प्यूठान जिल्लाको उत्तरी भेगमा अवस्थित गौमुखी गाउँपालिका। यही गौमुखी गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित गौमुखी, जसको नामबाट नै गाउँपालिकाको नामाकरण गरिएको छ। झिमरुक नदीको उद्गम स्थल गौमुखी र प्यूठान जिल्लाको दोस्रो ठुलो धार्मिक स्थल गौमुखी। आज म तपाईहरूलाई गौमुखीको बारेमा सामान्य जानकारी दिने प्रयास गर्दैछु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। प्यूठान जिल्लाको दोस्रो ठुलो धार्मिक स्थल गौमुखी हिन्दू र बौद्ध धर्म मान्ने धर्मावलम्बीहरूले निकै आस्था र महत्त्व राख्ने धार्मिक स्थल गौमुखी प्राकृतिक रूपमा आफै उत्पत्ति भई बनेको धार्मिक स्थल गौमुखी धेरै तीर्थालुहरूले दर्शन र मनन गर्ने धार्मिक स्थल गौमुखी। गौमुखी गाउँपालिका वडा नम्बर 2 स्थित पर्ने गर्छ र हरेक वर्ष माघ 1 गते यहाँ भव्य कटासाथ दर्शन गर्ने गर्छन् र यस ठाउँमा बागलुङ, प्युठान, गुल्मी लगायत अन्य जिल्लाहरूबाट दर्शन गर्ने आउने गर्छन्। गौमुखी त्यस्तो धार्मिक स्थल हो जसको नाम सायद नेपालभर नै चिन्ने गरिन्छ। झिमरुक नदीको उद्गम स्थल गौमुखी भनेर चिनिन्छ। त्यसै गरी हाल आएर स्थानीय संरचना अनुसार यही गौमुखीको नामबाट गौमुखी गाउँपालिका नामाकरण गरिएको छ र यहाँ थुप्रै दर्शनार्थीहरू माघ 1 गते मेला भर्ने आउने गर्छन् र भक्ति र श्रद्धापूर्वक दर्शन गरेर जाने गर्छन्। माघ 1 गते बाहेक अन्य दिनहरूमा पनि गौमुखीमा दर्शन गर्ने दर्शनार्थीहरू आउने गर्छन्। यहाँ मन्दिर छ, यहाँनिर यो मन्दिर पछि निर्माण गरिएको हो। मन्दिरको माथितिर परायाहरू जो यहाँ आउने दर्शनार्थीहरूले पराया चढाएर आफूले मागेको वरहरू प्राप्त गर्ने गर्छन् भन्ने विश्वासका साथ जति परायाहरू चढाउने गर्छन्। परायातिर यतातिर परायाहरू बसिरहेको छ। हालै सरकारले घोषणा गरेको 25 जनाभन्दा बढी भिडभाड गर्न नपाइने भन्ने सूचनाको परिपाटी अनुसार हामी पछाडि दर्शन गर्न गएका थियौँ। त्यही अनुसार हामीहरूले गौमुखीको बारेमा छोटो जानकारी दिने प्रयास गरेका छौँ। यतातिर गुफातिर जाने यहाँ बाटो रहेको छ। र अचम्म त के छ भने यो गुफाभित्रबाट पानी उत्पत्ति भएको छ। मुहान छ यो गौमुखीको गुफाभित्र। त्यसैले त झिमरुक नदीको उद्गम स्थल गौमुखी भनेर हामी भन्ने गर्छौँ। निकै श्रद्धा र भावपूर्ण तरिकाले दर्शन गर्ने गर्छन् यहाँ। यहाँको जलहरू पनि घरमा लगेर राख्ने गर्ने गर्छन्। यहाँतिर हामी भित्र गुफाभित्र देखाइरहेका छौँ। गुफा माथिबाट पानी यसरी चुइन्छ। यहाँभित्र अलिकति अँध्यारो छ। पुरै आस्था र धर्मप्रति विश्वास राख्नेहरू यहाँ पुरै ध्वजा र अक्षताले सिगारेका छन् र यो भित्र तलतिर पानीको मूल देखिरहेका छौँ, पानी बगिरहेको छ र भित्र धेरै भित्र जान सक्दैनौँ हामी। अलिकति 200 मिटरभित्रसम्म पुगेपछि त्यहाँबाट माथितिर जान सक्दैनौँ, यतैतिर फिर्ता हुन्छौँ। यतातिर हामी यो मूल गेटतिर ध्वजा देखिरहेका छौँ अनि यतातिर पनि देखाइरहेका छौँ माथितिर। यहाँ जल हातमा लिएर जाँदै हुनुहुन्छ दर्शन गर्ने दर्शनार्थीहरू। आफ्नो आस्था र विश्वास हो, भगवान त छन् छैनन्, तर आफ्नो आस्था र विश्वास पुरा गर्ने एउटा आधार हो गौमुखी। दर्शन गर्ने दर्शनार्थीहरूलाई निकै गाह्रो हुने गर्छ माघ 1 गते, तर पनि यहाँ व्यवस्थापन समितिहरूले स्वयंसेवकहरू खटाएर आफ्नै पहलहरूमा यहाँ व्यवस्थापन गरेर दर्शन गर्ने व्यवस्था मिलाएको हुन्छ। यहाँ थुप्रै थुप्रै आयोजनाहरूले रेलिङहरू त्यसै गरी बाटोहरू सुधार गरेर पहिलेको भन्दा निकै सजिलो बनाएको छ। देख्न सक्छ यहाँ पुरै ध्वजा अक्षताले जकी जग्गा सिगारेको छ गौमुखी। आस्थाको केन्द्र हो एउटा गौमुखी। यहाँ बोतलमा पानी हालेर लैजाँदै हुनुहुन्छ दर्शनार्थी। त्यसै गरी यता माथितिर पनि देखाउन सक्छौँ। धेरै जसो दर्शनार्थी रातिमा दर्शन गर्ने आउने गर्छन्, टाढा टाढाका साथीहरू, तर दिउँसो पुरै छर्लङ्ग देखिन्छ यहाँतिर। निकै प्राकृतिक मनोरम सुन्दर दृश्य छ। प्रकृतिले नै बनाएको हो गौमुखीलाई, कसैले संरचना गरेको होइन यो। त्यसैले धार्मिक आस्था राख्ने र प्रकृतिमा रम्न खोज्ने साथीहरूको लागि यो गौमुखी निकै उत्कृष्ट गन्तव्यको रूपमा रहेको छ। विश्वास गरेर यहाँ दानहरू चढाउने गर्छन्, यहाँ पैसा चढाउने गर्छन्। त्यसै गरी घरैबाट ल्याएको जौ तिलको टिका अक्षता बनाएर यहाँ चढाउँदै हुनुहुन्छ। त्यसै गरी यो बाहिरको दृश्यहरू पनि हामी देखाउन चाहन्छौँ। यहाँबाट देख्ने दृश्यहरू, यो रुख छ यहाँनिर, यतातिर कृत्रिम मन्दिर बनाइएको छ, यतातिर पानी बगिरहेको छ र यो पानीको तलतिर धारो पनि बनाइएको छ। अब यो सँगै अब हामी बिस्तारै तलतिर देखाउन गइरहेका छौँ। यहाँ रेलिङबाट झरिसकेपछि यो मन्दिरमा 2-3 फन्को लगाउने चलन छ। यो मन्दिरको वरिपरि 2-3 फन्को लगाइसकेपछि यहाँ मनै मनै आफ्नो मनोकाङ्क्षाहरू माग्ने चलन रहेको छ। त्यसपछि यहाँ 2-3 फन्को लगाइसकेपछि यहाँहरू भेटी चढाउने गरिन्छ। कसैले यहाँबाट फन्को लगाएर माथि दर्शन गर्ने जाने गर्छन् भने कसैले माथिबाट दर्शन गरेर यहाँ फर्केर मन्दिर घुम्ने गर्छन्। मन्दिर घुमिसकेपछि यतातिरबाट उहाँहरू चढाउने हुनुहुन्छ। मन्दिरबाट बाहिर जानको लागि यो बाटोको व्यवस्था गरेको छ। यतातिरबाट यो बाटोको रेलिङ लगाएर निकै व्यवस्थित गरिएको छ। यतातिरबाट रेलिङ लगाएर यताबाट बाहिर जाने बाटोको व्यवस्था गरिएको छ। हामी प्रवेश गर्दा उपल्लो बाटो आएका थियौँ भने यो बाहिर जाने क्रममा यो तल्लो बाटो प्रयोग गर्नुपर्छ, किनकि यहाँ धेरै भिड हुने गर्छ माघ 1 गते। त्यसै कारण निकासको लागि यो वैकल्पिक बाटोको व्यवस्था गरिएको छ।
निकै सुन्दर मनोरम गौमुखी, तपाईँ पनि एकचोटि आउनुहोला दर्शन गर्ने साथसाथै यहाँ प्रकृति मनोरम दृश्यहरूले तपाईँको मन निकै लोभाउने गर्छ। राति आउनुभन्दा पनि तपाईँहरूको आफ्नै गाडी छ भने बाइक आउन सक्छ। म पछि भाग 2 मा जानकारी दिनेछु कसरी जान सकिन्छ गौमुखी गाउँपालिकाबाट, कसरी पुग्न सकिन्छ गौमुखी, त्यसै गरी अन्य जानकारीहरू दिनेछु। यो भिडियो हेरिदिनु भयो। योभन्दा अगाडि थुप्रै साथीहरूले गौमुखीको बारेमा भिडियो बनाइसक्नु भएको छ। आशा छ मेरो भिडियोले पनि तपाईँहरूलाई केही सहज हुनेछ। म अर्को भाग 2 मा गौमुखी कसरी उत्पत्ति भयो र कसरी पुग्न सकिन्छ दर्शन गर्नको लागि लगायत विभिन्न जानकारीहरू लिएर अर्को भाग 2 मा आउने कोसिस गर्ने नै छु। हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति भन्दै धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्।